अनि पोखरा गयो, चरकमा त्यो बद्री डाक्टरसँग फलोअपमा गयो। अनि गएर त्यहाँ गएर सबै चेक गर्दाखेरि थाइरोइड चेक गर्ने भनेर गयो। पहिला सुरुमा केहीको थाहै थिएन यस्तो होला भन्ने। अनि त्यतिखेर महामारी चलेको कोरोनाले गर्दाखेरि त्यहाँ भर्ना नै लिँदैन। अनि त्यहाँदेखि ओममा गयो, ओममा पनि भर्ना नै लिँदैन। बाबुलाई हल्का ज्वरो आउनु थाल्यो। त्यहाँदेखि म गएपछि पिसिआरको रिपोर्ट नभइकन अब ऊ केही नै गर्दैन भने पिसिआरको रिपोर्ट आउन 3 दिन लाग्यो। अनि लकडाउनले गर्दा कोरोनाले गर्दा इन्डिया छिर्न पाइएन। एक रात त्यहीँ बोर्डरमै बसियो, त्यहीँ बस्यो। अनि साह्रै हुँदै भयो। बोर्डरमा बस्दाखेरि नि त्यो बोर्डरमा बस्ने दिनदेखि नै एकदम यत्रो यत्रो डल्लै आयो कि ज्यानैभरि। अनि भरतपुरमा आएर भरतपुरमा भर्ना भयो। अनि भर्ना बसिन् त्यहीँ एक साइकल किमो चढायो। खर्च पनि एक साइकलमै 15 लाख जति त्यहीँ खर्च भयो। त्यहीँ 96.5 लाख चाहिँ टोटली खर्च भयो अहिलेसम्मको। अझै त्यो ट्रान्सप्लान्टभित्रको सम्मको आउने जाने पछि फलोअपको छुट्टै छँदैछ त्यो चाहिँ। अनि गरेँ सकेसम्म जे भयो नि मेरो झेटी बेचेर भयो, म कसैलाई गुहार दिनँ भनेर मैले आफ्नै तरिकाले मैले कसैले आफ्नो दाजुभाइहरू दिदीबहिनीहरूले अलिअलि अब उ गर्ने भन्ने कुरो छुट्टै छ, उहाँहरूले गर्ने कुरो त्यो छँदै थियो। मसँग मात्रै त्यत्रो क्यास त कहाँ हुन्छ र। सकुन्जेल मैले कसैसँग गरेको थिइनँ। अब सक्दै नसकेपछि त के गर्ने नि, हार गुहार गरेर सहयोगी मनहरूले कतिको उद्धार गरिदिनु भयो नि त, हो कि होइन ल भन्नु त। त्यही भएर मेरो छोराले नि उद्धार पाउँछ कि कसैले सहयोग गरिदिनुहुन्छ कि भनेर मैले यति कुरा राखेको, दुई चारवटा कुरा यतिमा सबैले ध्यान दिनु होला, मेरो छोराको ज्यान बचाइदिनु होला भन्ने म लागेको छु।
हरेक दिन रुन्छिन् विकास घिमिरेको आमा पिपला घिमिरे। जीवनको आरोह अवरोह र सङ्घर्षपूर्ण जीवनमा पिपला घिमिरेको कति सपनाहरू पूरा भए या भएनन्, तर उनको अन्तिम सपना छ छोरा सन्चो भएर घर फर्कियोस् र आफ्नो छोरालाई पहिले जस्तै देख्न पाइयोस्। हो, यो सपना हरेक बुबा र आमाको हुन्छ। सन्तानप्रतिको अपार माया हरेक आमाहरूको मुटुको ढुकढुकी हुँदो रहेछ। हो, आमाको माया कस्तो हुँदो रहेछ भन्ने कुरा आमा बनेर अनुभव लिएकाहरूलाई थाहा हुन्छ। यही सत्य घटनालाई पस्किनका लागि विश्व हिन्दू महासंघ जिल्ला सचिव समेत रहेका विकास घिमिरेको घरसम्म जाने तयारीमा छु। लमजुङ जिल्ला बेसीशहर नगरपालिका वडा नम्बर 8 का 29 वर्षीय विकास घिमिरे ब्लड क्यान्सर रोगसँग सङ्घर्ष गरिरहनु भएको छ। उहाँको जिल्ला सदरमुकाममा शिवशङ्कर पूजा सामग्री पसल पनि थियो। अहिले पसल पनि बन्द भयो। छोराको उपचारका लागि पिपला घिमिरेले 96 लाखभन्दा बढी खर्च गरिसक्नु भएको छ। छोराको उपचार गर्दा गर्दै अहिले सम्पत्ति पनि सकियो। आफू बस्दै आएको घर पनि बैंक धितोमा गएको छ। सास भइन्जेल आस लाग्नु स्वाभाविक हो। आफ्नो एकमात्रै छोरा विकास घिमिरेको जीवन बचाइदिनका लागि आमा मिडियामा आउने आँट गर्नुभएको छ। आफ्नो सम्पत्ति र बलबुताले छोराको उपचार गर्छु भनेर साहस बोक्दा बोक्दै उपचारको रणमैदानमा उपचार गर्ने खर्च सकिएपछि आमाको आँट रोकिएर आँसुमा परिणत हुन पुगेको छ। पैसा नभएर उपचार गर्न नपाएकाहरूलाई युट्युब र टेलिभिजनमा देख्दा धेरथोर आर्थिक सहयोग गर्न मन लाग्थ्यो र सहयोग पनि गर्थिन् पिपला घिमिरे। अफसोच, अहिले आफैले सहयोगको याचना गर्नुपर्ने बाध्यात्मक अवस्थाको सिर्जना भएको छ। हरेक दिन मात्रै होइन, हरेक क्षण हरेक पल छोरालाई निको होस् भनेर प्रार्थना गर्ने पिपला घिमिरेसँग उनको छोरा विकास घिमिरेको अवस्था बुझ्न जाँदैछु। हावा भरेको बेलुन रूपी मान्छेको जीवनको के भर हुन्छ र? जीवन रहिन्जेल बाँच्ने हो पनि अनि जीवन रहिन्जेल हो सहयोग गर्ने पनि। मान्छेको दैनिक क्रियाकलापहरू फरक हुन सक्छ, तर हाम्रो जस्तै जीवन र हाम्रो जस्तै सास फेरिरहने शरीर विकास घिमिरेको पनि हो। विकास घिमिरे अहिले भारतको राजीव गान्धी मेमोरियल क्यान्सर अस्पतालमा उपचार गरिरहनु भएको छ। आज उहाँलाई पर्यो, भोलि तपाईँ हामी कसैलाई पनि यस्तै पर्न सक्छ। सहयोग भनेको लिने र दिने दुइटै हो। पिपला घिमिरे रोइरहनु भएको छ। मैले आश्वासन दिएको छु कि तपाईको दुःखलाई बुझ्ने मानवीय स्वभाव भएका धेरै मान्छेहरू छन्। सहयोगी मनहरूको समाजमा पुर्याउँछु भनेको छु। आउनुहोस्, सँगै जाउँ, पिपला घिमिरेको दुःखमा हातेमालो गरौँ।
पहिला पेट दुख्यो भन्यो, पेट दुख्यो भने अनि पेट दुख्यो भनेपछि मैले जचाउनु जाउनु बाबु, जचाउनु जाऊ भने अनि यहीँको मेडिकलको औषधि लिएर आएर खायो 4-5 दिन है, त्यति हो। त्यहाँदेखि एक दिन ज्वरो आयो, फेरि बेसरी ज्वरो आयो, जाऊ भनेको अब पोखरा जानु छ थाइरोइडको चेक गर्न भन्यो। अनि त्यहाँदेखि पोखरा गयो। अनि पोखरा गयो, चरकमा त्यो बद्री डाक्टरसँग फलोअपमा गयो। अनि गएर त्यहाँ गएर सबै चेक गर्दाखेरि थाइरोइड चेक गर्ने भनेर गयो। पहिला सुरुमा केहीको थाहै थिएन यस्तो होला भन्ने। अनि थाइरोइड चेक गर्दाखेरि राम्रो छैन रिपोर्ट, तिम्रो रिपोर्ट राम्रो छैन, तिमी काठमाडौँ जाऊ, नर्वेग जाऊ भन्यो। नर्वेगमा भनेर पठाइदियो। अनि नर्वेगमा गयो बाबु। नर्वेगमा जाँदाखेरि अनि कोरोनाको एकदम त्यतिखेर महामारी चलेको, कोरोनाले गर्दाखेरि त्यहाँ भर्ना नै लिँदैन। अनि त्यहाँदेखि ओममा गयो, ओममा पनि भर्ना नै लिँदैन। बाबुलाई हल्का ज्वरो आउनु थाल्यो त्यहाँदेखि, अनि उनै लिँदैन। अनि वीरमा गयो, त्यहाँदेखि वीरमा गयो। अनि वीरमा गएपछि पिसिआरको रिपोर्ट नभइकन अब ऊ केही नै गर्दैन भने पिसिआरको रिपोर्ट आउन 3 दिन लाग्यो। अनि त्यहीँ बस्यो, पिसिआरको रिपोर्ट नेगेटिभ नै आयो, नेगेटिभ आएछन्। अनि त्यहाँदेखि यो के अरे यो ब्लड क्यान्सरै हो, भरतपुर क्यान्सर हस्पिटल जान भनेर उहाँहरूले त्यही सल्लाह गरेर भरतपुर पठाइदिनु भयो। अनि हामीले सबैसँग सल्लाह गर्दाखेरि भरतपुरमा नबस्ने, एकचोटि इन्डियै जाने बरु सुरुमा यहाँनिर इन्डिया जाने भनेर इन्डिया गयो। यो लकडाउनले गर्दा कोरोनाले गर्दा इन्डिया छिर्न पाइएन। एक रात त्यहीँ बोर्डरमै बसियो, त्यहीँ बस्यो। अनि साह्रै हुँदै भयो। बोर्डरमा बस्दाखेरि नि त्यो बोर्डरमा बस्ने दिनदेखि नै एकदम ज्यानमा यत्रो यत्रो ऊ आयो कि यत्रो यत्रो डल्लै आयो कि ज्यानैभरि डल्लै आयो, ज्वरो आयो एकदम। त्यहाँदेखि अब के गर्ने त, उता छिर्न नदिएपछि छिर्नै दिएन भनेर फेरि भरतपुर आयौँ। अनि भरतपुरमा आएर भरतपुरमा भर्ना भयो। अनि भर्ना भएपछि त्यहीँ एक साइकल किमो चढायो। खर्च पनि एक साइकलमै 15 लाख जति त्यहीँ खर्च भयो, त्यहाँदेखि गर्दा गर्दै सबैले ब्लडको लागि त त्यहाँ त राम्रो हुन्न, सबैले काठमाडौँ सिभिलमा राम्रो हुन्छ अनि सबै गरेका मान्छेहरूले त्यस्तै भने अब हुने रहेछ नि, यताउता बुझ्दा पनि हो रहेछ क्यारे त, अब जाऊँ भनेर नि अनेक गरेर
दिनमै 6-7 वटा ब्लड लाग्ने फेरि।
अनि सिभिलमा लिएर गइयो। सिभिलमा लिएर गएपछि उपचार क्रम राम्रै हुँदै गइरहेको थियो, राम्रै भएर आइरहेको थियो। अनि सबै उपचार क्रमहरू किमो थेरापी चाहिँ काठमाडौँ गएपछि एकचोटि एकदम ठुलो हाइडोजको चलायो। अनि हाइडोजको चलाएछन्। अनि फेरि एकैचोटि ट्रान्सप्लान्ट गर्नुपर्ने छ, त्यो हाइडोजको चलाएछन्। ट्रान्सप्लान्ट गर्ने त्यहाँ बेड नपाएको कारणले गर्दा फेरि 3 महिना 4 महिना जति अर्को त्यो एउटै चक्कीलाई 1500 पर्ने चक्की एउटा भेन्टोक्लास भन्ने हुँदो रहेछ, त्यो एउटा चक्कीलाई 1500 दिनको 4वटा खानु पर्थ्यो। दिनको 4वटा खानु पर्यो त्यो ट्रान्सप्लान्ट गर्ने बेड नभएको कारणले गर्दाखेरि। अनि 5 दिन 7 दिन चाहिँ त्यो अर्को के हो त्यो किमो जस्तै हस्पिटलमा पनि गएर 7 दिन भर्ना भएर चढाउनु पर्थ्यो। अनि त्यहाँदेखि त्यो चक्की खानु पर्थ्यो। अनि त्यो खायो 3-4 महिना जति त्यो खायो। अनि पछि बल्ल ट्रान्सप्लान्टको पालो आयो। अनि ट्रान्सप्लान्टको पालो आएपछि ट्रान्सप्लान्ट नि गरियो, राम्रै भयो। बिचमा एकदम राम्रो भएर यहाँसम्म आएको थियो। त्यत्रो खर्च ट्रान्सप्लान्टको त्यहाँदेखिको खर्च गरेर 96.5 लाख चाहिँ टोटली खर्च भयो अहिलेसम्मको। अझै त्यो ट्रान्सप्लान्टभित्रको सम्मको आउने जाने पछि फलोअपको छुट्टै छँदैछ त्यो चाहिँ। अनि गरेँ सकेसम्म जे भयो नि मेरो झेट्टी बेचेर भयो, म कसैलाई गुहार दिनँ भनेर मैले आफ्नै तरिकाले मैले कसैले आफ्नो दाजुभाइहरू दिदीबहिनीहरूले अलिअलि अब उ गर्ने भन्ने कुरो छुट्टै छ, उहाँहरूले गर्ने कुरो त्यो छँदै थियो, मसँग मात्रै त्यत्रो क्यास त कहाँ हुन्छ र सबैले गरिरहनु भएको थियो। तर यस्तो नगरिरहँ, अब आफ्नो झिटी छन्जेली बेचेर नि आफू भएदेखि त गरेर खाइन्छ नि भनेर कसैलाई नगर्ने भनेर त्यतिखेर नि भन्नुभएको थियो। यस्तो गाह्रो भयो, सबै साथीभाइहरूले भन्नुभएको थियो यस्तो गाह्रो भयो, यसो केही गर्ने कि भन्नुभएको थियो। भो अहिलेसम्म अब सकेसम्म नगरिरहँ भन्ने गरेर गरिएको थिएन।
अहिले त अब फेरि दोहोरिएर दोहोरियो, तपाईँहरू एकचोटि अब के अरे इन्डिया जानुहोस्, दिल्ली जानुहोस् भन्नुभयो। अहिले पछि आएर अलि ब्लड घट्दै गयो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि ब्लड घट्दै गयो। अनि पहिले त्यो डब्लुबिसीहरू 4000देखि 11,000 भित्र हुनुपर्ने डब्लुबिसी 8000 7000 कस्तो राम्रो उसमा थियो। अनि पछि 81 डब्लुबिसी 3800मा झऱ्यो कि, एकदम डब्लुबिसी 3800मा झरेपछि नि अनि त्यहाँदेखि शङ्का लाग्यो, एकदम शङ्का लाग्यो। अब त्यस्तो भएपछि त्यसैले यो सबै थोक गराउने भनेर अनि तुरुन्तै काठमाडौँ गइहाल्यो हामी। डाक्टर भट्टा गएर त्यही ट्रान्सप्लान्ट गरेकै डाक्टर, विशेष डाक्टर भट्टा गएर सल्लाह गर्दाखेरि ट्रान्सप्लान्ट गरेको बिरामी हो, के अरे घटबड त भइहाल्छ नि, ट्रान्सप्लान्ट गरेको बिरामीलाई अनि एकैचोटि कहाँ ऊ हुन्छ त भने घटबड भयो नि, कहिले घट्ने कहिले बढ्ने भएको भए डर हुने रहेछ। म नि बसेँ नि त, एक वर्ष बस्दाखेरि सबै बुझेँ। अनि त्यस्तो भयो। अनि यो त घटेको घटै भयो, बढ्ने त ऊ नै भएन, घट्यो घट्यो हुने भयो भनेर अनि गर्दाखेरि अनि त्यहाँदेखि पछि अब के गर्ने त, उपाय के छ भन्दा अब एकचोटि तपाईँहरू अब तपाईँहरूको सल्लाह गर्नुहोस्, पारिपारिक सल्लाह गर्नुहोस्, अब के गर्नुहुन्छ, अब यहाँ अब फेरि बनम्यारो गरेर हेर्नुपर्छ के अरे तपाईँहरूको। अनि मैले सोधेँ के गर्ने त यहीँ भनेर गरियो, यत्रो गरेर यस्तो भयो आज आएर अब के गर्ने, अब अन्त गएर कतै उपाय छ भने भनिदिनुहोस् भने मैले भन्दाखेरि त्यो तपाईँहरूको विचार भन्यो डाक्टरले। तपाईँहरूको विचार भनेपछि अनि त्यहाँदेखि उता दिल्लीमा चाहिँ उसको कन्ट्याक्ट रहन्छ। अनि ओममा मेरो मान्छे थिए एकजना, अनि त्यहाँ गएर एकचोटि ओमको डाक्टरसँग सल्लाह गरौँ भनेर नि ओममा गइयो। ओममा गएर त्यो डाक्टरको नाम नि बिर्सेँ कि मैले। अनि त्यहाँ गएर सल्लाह गरेर नि त्यो ओमको डाक्टरले दिल्लीको डाक्टरसँग कन्ट्याक्ट सबै भने मैले यसरी नै, अब मेरो एउटा छोरा यस्तो भयो, यस्तो गरेँ मैले, यति खर्च गरेँ, अब मेरो उपाय के छ भन्दाखेरि अप्सन अझै 3टा अप्सन छ। उसले त्यो ट्रान्सप्लान्ट गरेको डाक्टरले अप्सन छ भनेनन् कि। अनि त्यो ओमको डाक्टरले चाहिँ अप्सन 3टा छ, तपाईँको त्यो बाबुको पहिला छोराको गरे नि छोरी छ, तपाईँ बाबुआमै हुनुहुन्छ, अनि किन अप्सन छ गर्ने, गरेर गर्ने हुनेसम्म त गर्ने, तपाईँहरू जहाँ गर्नुहुन्छ जे गर्नुहुन्छ, मैले औषध यहाँ गर्नुहुन्छ नि उही त्यही किमोको थेरापी मात्रै हो, जसरी नै उहाँलाई ट्रान्सप्लान्ट नै गर्नुपर्छ, के अरे ट्रान्सप्लान्ट गर्नलाई इन्डिया जानुपर्छ भन्नुभयो। अब इन्डिया जानुपर्छै भनेपछि पहिला नि यहाँ त्यति गरेर ऊ भयो, अब इन्डिया जानुपर्छ भनेपछि एकचोटि इन्डिया जाऊ त भनेर मैले छोरालाई इन्डिया पठाइदिएँ। इन्डिया गएर सबैसँग सल्लाह गर्दाखेरि डाक्टरसँग बसेर उनीहरूले सल्लाह गरेछन्। सल्लाह गर्दाखेरि 60 लाख कम्तीमा नि 60 लाख जति अब उपचार खर्चै लाग्ने भयो। अनि त्यही पछि अब जान पर्यो, आउन पर्यो, अब बाउको एचआरले गर्नु पर्यो, त्यो एचआरले भन्दो रहेछ त्यो ट्रान्सप्लान्ट गर्नेलाई बाबुको र हाम्रो मिल्न पर्यो, अनि अब छोरीको गर्नु पर्यो, मेरो गर्नु पर्यो, बाउको गर्नु पर्यो, यहीँ काठमाडौँमै गर्ने हो भने नि 1.5 लाख जति खर्च यहीँ, अब त्यहीँ जानु पर्दा 1.5 लाख जति खर्च त्यहीँ लाग्छ, त्यही गर्दैमा अब इन्डिया जानु पर्यो, आउनु पर्यो, बस्नु पर्यो, खानु पर्यो, गर्दाखेरि त अब खर्चले मैले त सकुन्जेल मैले कसैसँग गरेको थिइनँ, अब सक्दै नसकेपछि त के गर्ने नि, हारगुहार गरेर सहयोगी मनहरूले कतिको उद्धार गरिदिनु भयो नि त, हो कि होइन ल भन्नु त। त्यही भएर मेरो छोराले नि उद्धार पाउँछ कि कसैले सहयोग गरिदिनुहुन्छ कि भनेर मैले यति कुरा राखेको, दुई चारवटा कुरा, यतिमा सबैले ध्यान दिनु होला, मेरो छोराको ज्यान बचाइदिनु होला भन्ने म लागेको छु। अब के भन्ने त मैले त्यहाँनिर
अहिले कस्तो छ बाबुको अवस्था चाहिँ?
बाबुको अवस्था अहिले किमो उ गरिराखे, किमो सुरु भइसक्यो। अब यो किमो सुरु भएपछि नै अनि अप्सन अझै चारवटा नि, तिनवटा त हामी भइहाल्यौँ घर परिवार, यो घर परिवारको नि कुनैको मिलेन भने किन्न त्यस्तै उ गरेर चाहिँ किन्न मिल्छ अरे, त्यो बनम्यारो किन्न मिल्छ अरे। अनि त्यो नि कतिको ऊ हुन्छ तपाईँहरूको, कतिको सम्भव छ भनेर सबै सोधे अरे डाक्टरले।
त्यसको लागि धेरै
अनि त्यहाँ अब फेरि अब त्यो किन्न पर्ने भयो भने त त्यतिले नि पुग्दैन, ऊ बाबुआमाको छोरीको भएर मिल्यो नि त्यतिले नि अब ल अब अर्काको किन्न जानु पऱ्यो भने त आइसी पैसाले किन्न पऱ्यो, हो कि होइन भन्नु त। अनि त्यही भएर समस्या एकदम अब नभन्नी नहुने बाध्यता आयो मैले, नत्र भने त कसैसँग यसरी भन्नुपर्दा।
भनिहाल्नुभयो। ठिकै छ, धेरै।
29 वर्षको उमेरमा भाइलाई ब्लड क्यान्सर देखिएको अवस्था छ। ऊ हाम्रो समाजका निम्ति अपरिहार्य व्यक्ति छ र उसलाई बचाउनका निम्ति हामीले हरेक प्रयास गरिराखेका छौँ। अहिले उपचारको क्रममा छ भाइ र उपचारमा अत्यन्त धेरै खर्च लाग्ने भएको हुँदाखेरि हामीले पहिलो चरणको उपचार हाम्रो घर परिवारबाटै धेरै मिहिनेत गरेर उपचार गऱ्यौँ। करिब 96.5 लाख रुपियाँ जति खर्च लागेर उपचार सम्पन्न गरेका थियौँ र त्यो उपचार अहिले पुनः रोग बल्झिन गएको हुँदाखेरि हामीले सबैजनालाई सार्वजनिक अपिल गरेका छौँ भाइलाई बचाइदिनका निम्ति। भाइ सामाजिक क्षेत्रमा सक्रिय रूपमा खटेर समाजका निम्ति काम गर्ने व्यक्ति थियो। विश्व हिन्दू महासङ्घ लगायत थुप्रै सामाजिक सङ्घ संस्थाहरूमा रहेर काम गर्दै आइरहेको अवस्थामा गम्भीर प्रकृतिको रोगबाट ग्रसित भएर अहिले उपचारको क्रममा नेपालमा उपचार सम्भव नभए पछाडि डाक्टरहरूकै सिफारिसमा हामीले दिल्लीमा राजीव गान्धी मेमोरियल हस्पिटलमा लगेर उपचार सुरु गरेका छौँ। सामाजिक मनहरूले भाइको उपचारका निम्ति सहयोग गरिदिनका निम्ति हामीले अपिल गरेका छौँ। सबैले चाहिँ हाम्रो अपिललाई स्वीकारेर जे जसरी सकिन्छ आफ्नो मनले सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
कतै लडियो भने उठाउने भन्दा धकेल्नेको संख्या धेरै हुन सक्छ, तर यसो नगरौँ। सभ्य र सहयोगी समाजको निर्माण तपाई हाम्रै पहुँचमा छ, तपाई हाम्रै हत्केलामा छ। सकिन्छ भने थोरै भए पनि सहयोग गरौँ। थोपा थोपाले समुद्र बनेको छ। सकिँदैन भने दोस्रो व्यक्तिका लागि भिडियो सेयर गरौँ र दोस्रो व्यक्तिलाई सहयोग गर्ने अवसर प्रदान गरौँ।